नमस्ते, जय शम्भो सम्पूर्णमा। मैले गत भिडियोमा घरमा नकारात्मक ऊर्जा भयो भने अथवा हाम्रो घरमा नकारात्मक ऊर्जाको प्रभाव भयो भने, यदि छ भने कस्तो खालको सिम्टम्सहरू चाहिँ देखिन्छ त हामीमा अथवा परिवारमा भन्ने खालको भिडियो राखेको थिएँ। त्यो भिडियो एकदमै राम्रोसँग मन पराउनु भयो भ्युवर्सहरूले र धेरैले रेस्पोन्स पनि गर्नुभयो, धेरैले यसको फाइदा पनि उठाउनु भयो। अनि त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि अर्को भिडियोमा चाहिँ घरमा नेगेटिभ ऊर्जा के कारणले बन्छ अथवा कस्तोलाई नेगेटिभ ऊर्जा भनिन्छ भन्ने भिडियो चाहिँ फेरि अर्को बनाउँछु म भनेको थिएँ। अब नेगेटिभ ऊर्जा के कारणले घरमा बन्छ भन्ने कुरा यो भिडियोबाट बुझौँ हामी। नेगेटिभ ऊर्जालाई दुई भागमा क्याटेगोराइज गरौँ, एउटा सामान्य खालको नेगेटिभ ऊर्जा, एउटा अलिक त्योभन्दा अलि माथिल्लो स्टेपको अथवा let's say अलिक स्ट्रङ खालको नेगेटिभ ऊर्जा भनेर बुझौँ। यो के कारणले बन्छ त भन्ने कुरामा चाहिँ मैले केही पोइन्टहरू यहाँ लेखेको पनि छु, होइन, लेखेरै एक्सप्लेन गरौँ भनेर। सबैभन्दा पहिला घरमा नेगेटिभ ऊर्जा बन्नुको पहिलो कारण के हो त भन्दाखेरि घर यदि सधैँ फोहोर अवस्थामा रहिरह्यो, घरमा धेरै जसो अन्धकारको अवस्था भइरह्यो, होइन, झ्याल ढोकाहरू पूर्ण रूपमा बन्द भइरहे भनेदेखि घरमा अटोमेटिक रूपमा नेगेटिभ ऊर्जा बन्न जान्छ। अटोमेटिक रूपमै नेगेटिभ ऊर्जा क्रिएट हुन्छ त्यहाँनिर यदि त्यस्तो परिस्थिति भयो भने। यसलाई हामी सामान्य नेगेटिभ ऊर्जा भनेरै क्याटेगोराइज गर्छौँ पहिलो। दोस्रो के हुन्छ भन्दाखेरि घरमा हामी एकदमै झैझगडा गरिरहन्छौँ, बाजिरहन्छौँ, अर्को भाषामा भन्दाखेरि ठुलो स्वरमा कराइरहन्छौँ, चिच्याइरहन्छौँ अथवा भनाभन गरिरहन्छौँ, झैझगडा कलह गरिरहन्छौँ भनेदेखि पनि त्यसले पनि के हुन्छ, नकारात्मक ऊर्जा बन्छ। यो दोस्रो पोइन्ट भयो। अर्को तेस्रो पोइन्ट के हुन्छ भन्दाखेरि घरमा नकारात्मक ऊर्जा भएका व्यक्तिहरू आइरहनु, होइन, अथवा औरा खराब भएका व्यक्तिहरू आइरहनु, होइन। जो व्यक्तिको औरा खराब छ, सोच खराब छ, नकारात्मक सोच छ उसको, तपाईँहरूप्रति भन्दा पनि ऊ व्यक्ति आफैमा नकारात्मक हुन्छ, हुँदैन, गर्न सकिँदैन, सकियो, बिग्रियो भन्ने मात्रै नकारात्मक सोच भएका व्यक्तिहरू आइरहनु र उनीहरूको इनर्जी पनि हाम्रो घरमा सँगसँगै आउने भएको हुनाले त्यस कारणले पनि घरमा नकारात्मक ऊर्जा बन्छ। र अर्को चौथो महत्त्वपूर्ण कारण के छ घरमा नकारात्मक ऊर्जा बन्ने भन्दाखेरि घरमा अनावश्यक पुराना नचाहिने सामानहरू राख्नु, जस्तै पुराना जुत्ताहरू राख्नु, होइन, दसौँ वर्षदेखि राखिरहेको छ, लागेको छैन जुत्ताहरू, विशेषतः जुत्ताहरू, होइन, तिनीहरूबाट धेरै नेगेटिभ इनर्जीको प्रभाव भइरहन्छ। अनि टुटेफुटेका सामानहरू राख्नु, कबाडी टाइपका टुटेफुटेका सामानहरू राख्नु, होइन, फुटेको सिसाहरू राख्नु, अथवा धेरै समयदेखि प्रयोग नगरेको त्यो पुरानो सामान भइसक्यो तर हामी राखिरहेका छौँ त्यसलाई, त्यो फाल्न पनि मन लाग्दैन किनभने माया लाग्छ, त्यो युज पनि भइरहेको छैन। मैले यो विषयमा सायद पहिला पनि अर्को भिडियो बनाएको थिएँ या थिएन थाहा भएन। त धेरै जसो चाहिँ क्लोदेजहरू, लुगाहरू, दराजभरि लुगा राखेको हुन्छ, होइन, लुगा ह्याङ्गिङ गर्ने ठाउँमा लुगा भरि हुन्छ तर लाउने बेलामा एउटा लुगा हुँदैन। त्यो के हो त भन्दा त्यो काम नलाग्ने पुराना भइसकेका, पुराना नभए पनि युज नहुने खालका त्यस्ता कपडाहरू, जुत्ताहरू, भाँडाकुँडाहरू अथवा जे पनि सामानहरू नचाहिने, युज नहुने, पुराना टुटेफुटेका, अझ टुटेफुटेका, बिग्रेका, भत्किएका त्यस्ता सामानहरू कुनाकानीमा राखियो भनेदेखि चाहिँ अत्याधिक घरमा नकारात्मक ऊर्जाको प्रभाव हुन्छ। यति मैले चारवटा पोइन्टहरू भने। यो चारवटा पोइन्टहरूलाई चाहिँ सामान्य नकारात्मक ऊर्जामा हामी क्याटेगोराइज गर्छौँ, जसलाई चाहिँ सामान्य क्लिन्जिङ, औरा क्लिन्जिङको माध्यमबाट, सामान्य क्लिन्जिङको माध्यमबाट अथवा सिम्पल सिम्पल रेमेडिजहरूबाट पनि यसलाई क्लिन गर्न सकिन्छ। अब योभन्दा माथि गइसकेपछि भनेको अलिकति माथितिर गएर हेर्ने हो भने घरमा अझै बलियो नेगेटिभ इनर्जीहरू कहिलेकाहीँ हुन सक्छ। अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यदि हाम्रो घरमा कसैले सुसाइड गरेको छ, सुसाइड आत्महत्या गरेको छ अथवा विभिन्न कारणले झुन्डिएर मरेको छ मान्छे त्यो घरमा, अथवा अरू कुनै कारणले अकाल मृत्यु भएको छ भनेदेखि पनि नकारात्मक ऊर्जा हुन सक्छ। त्यस्तो खालको नकारात्मक ऊर्जालाई चाहिँ अलिक स्ट्रङ खालको नकारात्मक ऊर्जा मानिन्छ, किनभने अब त्यो सुसाइड भनेपछि त अतृप्त आत्मा हुन्छ। अतृप्त आत्माहरूले चाहिँ उनीहरूले विभिन्न फर्ममा विभिन्न तरिकाले आफ्नो उपस्थिति जनाउँदाखेरि हामीलाई त्यसमा त्यो चाहिँ फिल हुनसक्छ। त्यो चाहिँ अलिकति स्ट्रङ खालको नेगेटिभ इनर्जी भयो। अब यसै गरी अर्को के हुनसक्छ भन्दाखेरि जस्तो हामीले घर बनायौँ, विशेषतः यो सहरी क्षेत्रमा त झनै के हुन्छ भनेदेखि कहाँ घर बनाउने कहाँ नबनाउने त्यो घडेरी हेर्ने अथवा त्यहाँ राम्रो छ कि छैन भन्नुभन्दा पनि टुक्रा गरेर राखिदिएको घडेरी हामीले टक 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 किनेका हुन्छौँ, त्यो घरको मुनि के छ, पहिला के थियो, यो सारा कुराहरू सोचेका हुँदैन। त्यस हिसाबले अब कतिपय ठाउँहरूमा यस्तो पनि हुनसक्छ कि हामीले घर बनाउनुभन्दा पहिला नै, होइन, हामीले घर बनाउनुभन्दा पहिला नै त्यो ठाउँमा अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो मान्छेहरू मरेको गाडेको पनि हुनसक्छ, जसलाई हामी चिहान पनि भन्छौँ। अथवा कोही बालबालिकाहरू, पहिला त धेरै के थियो, बालबालिकाहरू मर्दाखेरि धेरै मर्थे पनि होइन, तिनीहरूलाई त्यहाँ मुनि गाडेर राखेको त्यस्तो खालको पनि हुनसक्छ। अब यी सबै कुराले चाहिँ के हुन्छ भने जब हामीले घर बनायौँ, घर बनाउनुभन्दा हामीलाई केही पनि थाहा छैन। कतिपय मान्छेहरूले के भन्नुहुन्छ भन्दा केही पनि छैन मेरो घरमा, मैले घर बनाएको 10 वर्ष म आफैले घर बनाएको ठिक छ भन्नुहुन्छ। हो नि, घर त हामी आफैले बनायौँ अनि हाम्रो आफ्नै घडेरीमा पनि बनाएको हो। तर एउटा बडो मजाको कुरा चाहिँ के छ भने 20औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्ष अगाडि मानौँ होइन, मानौँ कसैको घरको घडेरीको मुनि होइन, अहिले न घडेरी भयो, पहिला त घडेरी थिएन, खेत थियो, खोज थियो, के के थियो, बगर थियो एक तरिकाले। त्यहाँनिर चाहिँ मानौँ कोही मान्छे मरेको मान्छे गाडेको रहेछ। पछि हामीले त्यो घडेरी किन्यौँ अनि त्यसको माथि हामीले घर बनायौँ होइन। घर चाहिँ कसको? मेरो हो। तर मेरो घर भन्नुभन्दा पहिला त्यो कसैको घर हो। उसले खेल्ने होइन, त्यो इनर्जी आएर खेल्ने, निक्लिने, बस्ने, घुम्ने फिर्ने भनौँ न, त्यो खालको ठाउँ थियो त्यो। तर त्यो ठाउँमा लगेर हामीले के गर्यौँ त? घर बनायौँ। हो, घर मेरै हो, मैले आफैले घडेरी किनेर आफ्नै हातले आफ्नै पैसा खर्च गरेर बनाएको हो। तर त्योभन्दा पहिला त्यो कसैको घर थियो। अब फेरि यहाँनिर के हुन्छ भन्दा उल्टा हामी भन्छौँ नि, हामीलाई नै मेरो घरमा नेगेटिभ इनर्जीले मलाई दुःख दिइरहेको छ, फोन गर्नुहुन्छ, धेरैले भन्नुहुन्छ, कुराकानी यहीँ आउँदा पनि भन्नुहुन्छ मलाई धेरै नेगेटिभ इनर्जीले दुःख दिन्छ, अथवा परपिसाद भनौँ, प्रेत, भूत प्रेत पिसाद मसान आदि इत्यादिले मलाई दुःख दिन्छ, घरमा आवाज गर्छ अथवा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सो गर्छ उसको इनर्जीलाई भनेर भन्नुहुन्छ, भन्छौँ हामी, त्यही हो कुरा होइन। तर वास्तवमा भन्यो भने उसले हामीलाई केही दुःख दिएको हुँदैन, उसले हामीलाई केही दुःख दिएको हुँदैन। उसको टाइममा ऊ आफ्नो ठाउँमा बाहिर निस्किँदाखेरि त्यो हामीले महसुस मात्रै गरेको हो। घर हाम्रो हो एक तरिकाले, फेरि घर उसको पनि त हो नि। वास्तवमा भन्यो भने चाहिँ उसको घरमा गएर हामीले घर बनाइदिएको हो क्या, उसको घर बिगारेर हामीले घर बनाइदिएको हो क्या। हाम्रो घरमा ऊ आएको होइन, उसको घरमा मात्रै ऊ आएको हो। त्यसरी पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को खालको इनर्जी चाहिँ यही हो होइन। अब मसान भनौँ अथवा अब यसलाई नाम दिएर यो त्यो भन्नुभन्दा पनि स्ट्रङ खालको नेगेटिभ इनर्जी भनौँ यसलाई, जो चाहिँ अतृप्त आत्मासँग रिलेटेड हुन्छ, जो भूत भन्छौँ, प्रेत भन्छौँ, पिशाच जे जे भनेर तपाईँहरू बुझ्नुहुन्छ, पुकार्नुहुन्छ, मान्नुहुन्छ, त्यही अनुसार बुझ्दाखेरि चाहिँ अर्को नेगेटिभ इनर्जी हुनुको कारण चाहिँ के हो त भने अब हाम्रो घरको वरिपरि अथवा यो हाम्रो घर भयो, घरको साइडमा नजिकै फेरि त्यस्तो खालको अब चिहान मसानहरू आदि परेको छ, जो आत्मा अतृप्त भएर भड्किरहेछ, तडपिरहेछ भनेदेखि आत्माको अधिकार के हो भने आफ्नो शरीर राखेको ठाउँमा अथवा गाडेको ठाउँमा ऊ आउन पाउँछ, खेल्न पाउँछ। उसले एक खालको आफ्नो फर्ममा, फ्रिक्वेन्सी इनर्जीको फर्ममा ऊ आएर उसले के गर्छ, चाल गर्छ अथवा उसले मुभमेन्ट दिन्छ, आफ्नै तरिकाले चल्छ। त्यसले गर्दा हामीलाई महसुस हुन्छ। त्यस कारणले गर्दा पनि हाम्रो घरमा नेगेटिभ इनर्जीको प्रभाव हुनसक्छ। अनि अर्को नेगेटिभ इनर्जीको प्रभाव कस्तो हुन्छ भन्नुहुन्छ भने यो अचम्म लाग्छ, हामीले फिलै गरेको हुँदैन, हामीलाई थाहै छैन। कति मान्छेहरूलाई यो सोचभन्दा बाहिरको कुरा हो। हामीले घर किन्यौँ अथवा घर बनायौँ, घडेरी किन्यौँ, अहिले त किनेरै बनाउने हो होइन, अब सहरी क्षेत्रहरूमा त सबै किनेरै बनाउने हो। त्यस हिसाबले हामीले किन्यौँ त किन्दाखेरि कुन प्रक्रियाबाट घडेरी किन्नु हो होइन? जसले घडेरी दियो अथवा दियो मतलब जसले घडेरी बेच्यो, बेच्ने मान्छे खुसी भएर तपाईँलाई पास गरिदियो घडेरी हो, त्यो भयो भने अब त्यो कारणले नेगेटिभ ऊर्जा आएन। पहिला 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 यस्तो सिस्टम थियो, मलाई अहिले पनि याद छ, घडेरी अथवा घर जग्गा बेच्ने मान्छेले जुन दिन पास गरेर दिएको हुन्छ त्यो दिन उसलाई खुवाउनु पर्थ्यो क्या। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? जस्तै कसैले जग्गा बेच्यो, सपोज मानौँ मैले जग्गा किनेँ उसको, किनेपछि उसलाई त्यो उसले जुन दिन पास गरिदियो, पास गरेको दिन उसलाई के के खान मन गर्छ, मिठाई सिठाई अथवा मिष्टान्न भोजन, मिठो खाना उसलाई खुवाउने, अझ एक जोर लुगा किनिदिने, एक जोर लुगा किनेर उसलाई thanks गर्नु, धन्यवाद तपाईँले मलाई तपाईँको जग्गा दिनुभयो भोग चलनको लागि। त्यो दीर्घकालीन भोग हो नि, त्यो त पुस्तौँ पुस्ताले भोग गर्ने कुरा हो, त्यसकारण उसलाई त्यसरी खुसी बनाउने चलन थियो। अब अहिले फेरि अर्को खालको नेगेटिभ इनर्जी कसरी आइरहेको छ भन्नुहुन्छ भने घर अथवा घडेरी हामीले लिने प्रक्रियामा कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो जबरजस्ती लिने क्या। जबरजस्ती भनेको चाहिँ कस्तो भने ऊ ऋणमा परेको छ, ऊ चेपमा परेको छ, अप्ठ्यारोमा परेको छ अथवा लिलाम हुन लागेको छ, ऊ चाहिँ रोइरहेको छ बिचरा, मेरो घर जाने भयो होइन, मेरो घर लिलाममा पऱ्यो भनेर त्यो अवस्थामा अझै घाँटी न्याग्ने उसलाई, अझै घाँटी न्याग्ने क्या। उसले अब भनौँ 1 करोडको जग्गा छ, 1 करोडमा उसले बेच्न लागिरहेको छ, त्यो पनि सस्तै हो भने पनि अब उसलाई चेपमा पारेर 80 लाखमै दिए, 90 लाखमै दिए भनेर त्यसरी पनि के भइरहेछ त, मान्छेहरूले जग्गा घर घडेरी किनिरहेका छन्, हो किनिरहेका छन्। अब त्यो भयो भने चाहिँ के हुन्छ त भन्दा त्यो घरमा त्यो घडेरीमा यो एउटा शब्द छ होइन, उसको आँसु लाग्छ भन्छौँ नि हामी होइन, पुरानो भाषामा आँसु लाग्छ भनिन्छ। त्यो श्राप भनौँ, एक तरिकाको श्राप नै हो। श्राप भनेको चाहिँ अब कसैको भित्री मनदेखि एकदमै कुनै ठाउँमा त्यसको दुष्प्रभाव जान्छ भने एक खालको श्राप हो त्यो होइन, कुदृष्टि भनौँ होइन। कुदृष्टि भन्ने कि यसलाई अब के भन्ने, त्यो प्रकारले हामीले यदि घर घडेरी लिएको छौँ भने पनि त्यस ठाउँमा नेगेटिभ इनर्जी हुन्छ, हुन्छ नै हुन्छ, त्यसमा कोही दुविधै छैन, हैन। अब अहिले धेरै त्यसै गरी लिइराखेको छ, हैन, धेरै त्यसै गरी लिइराखेका छौँ। अब सम्पत्तिहरूका स्रोत, हैन, के गरी हामीले कुन स्रोतबाट आर्जिएको सम्पत्तिले हामी बसिरहेका छौँ भन्ने कुराले पनि इनर्जीलाई प्रभाव पारिरहेको हुन्छ। यस कारणले गर्दा घरमा नकारात्मक इनर्जीको प्रभाव हुनुका यी धेरै कारणहरू छन्। अब यी धेरै कारणहरूमध्ये तपाईँहरूको कुन कारण हुनसक्छ यदि छ भने, है, यदि तपाईँहरूको घरमा नकारात्मक इनर्जी फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, मैले पहिले एउटा भिडियो बनाएको छु सिम्टम्सहरूको विषयमा, हैन, यो फिल भइरहेको छ भने यो कारणले गर्दा चाहिँ हाम्रो घरमा नकारात्मक ऊर्जा महसुस हुन सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई स्पष्टोक्ति दिएको हुँ। हस्, भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार, जय शम्भु।